धम्की आयो त तपाईँहरूलाई?
यो धम्कीलाई एउटा ऊर्जाको रूपमा पनि हेर्नुपर्छ। प्रलोभनमा पार्ने, धम्क्याउने, तर्स्याउने गरेर जुन ढङ्गले अगाडि बढिरहेका छन् त्यो उनीहरूको हारको मानसिकता हो। हामी डराउनु पर्ने त कुनै कारणै छैन। बन्दुक बिसाएका मात्रै हौँ, चलाउन बिर्सेका छैनौँ। हामी चाहिँ यिनैलाई पड्काउँछौँ। सत्ता बाहिर भयो, हामीसँग साधन स्रोत छैन, हामीले गर्न सक्दैनौँ भनेर भन्ने, अनि सत्तामा पुगिसकेपछि उहाँसँग भेट्ने एक्सेसै नहुने स्थिति बनाइदिने। बकाइदा जनमुक्ति सेना हौँ। यदि हामी जनमुक्ति सेना होइनौँ, हामी थिएनौँ भने उहाँहरूले प्रमाणित गर्ने विषयवस्तु भयो, त्यसमाथि हामीले आफ्नो दलिल पेश गरिरहनुपर्छ भन्ने मलाई लाग्दैन। नेपालबाट हाम्रो समस्याको हल गरिनुपर्छ भन्नेमा हामीलाई कुनै अन्यल र अस्पष्टता हामीमा छैन। हाम्रो यो घरेलु समस्या हो। घरेलु समस्या घरेलु तवरबाटै समाधान हुनुपर्छ, राजनीतिक तवरबाटै समाधान हुनुपर्छ। सर्वोच्च अदालतमा हामीले हाम्रा विषयवस्तुहरू राखेर उजुरी दिएका छौँ। कानुनमा यसलाई समेट्ने, आउने भविष्यमा पनि यी र यस्ता किसिमका द्वन्द्वका श्रृङ्खलाहरू नचल्लान् भन्न सकिन्न। त्यो बेलामा पनि हामी जस्तै बालबालिकाको रूपमा हाम्रै छोरा नातिहरू फेरि प्रयोग हुन सक्छन्। हामी त अन्यायमा पऱ्यौँ पऱ्यौँ, फेरि हाम्रा छोरा नातिलाई पनि यही ढङ्गले चाहिँ यिनले लिएर गएर दुरुपयोग गर्लान्, बाल श्रमको शोषण गर्लान्। त्यसकारण एउटा कानुन बनोस्, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा एउटा नजिर बनोस् भन्ने उद्देश्य स्वरूप यो विषयवस्तुहरूलाई सर्वोच्च अदालतमा बाध्यात्मक परिस्थितिमा मात्रै लान परेको हो।
प्रतिपक्षले कति पैसा दियो सर तपाईँहरूलाई?
अब यस्तो हुन्छ, न्यायालयमा को कतातिर आस्था राख्छ भन्ने कुराले त्यस्तो अर्थ राख्दैन, किनकि जुन आरोपहरू लगाइएको छ होइन, हामीलाई कसैको सपोर्ट या विरोध भन्ने कुरा छैन।
तर प्रतिपक्षको सपोर्ट त होला नि तपाईँहरूलाई,
हामी न्यायपूर्ण आन्दोलनमा छौँ, होइन, हामी बालकोट गएका छैनौँ।
होइन? बालकोट जानुभएको छ नि तपाईँहरू?
बालकोट कहाँनिर पर्छ मलाई थाहा छैन, स्पष्ट रूपमा मलाई थाहा छैन।
ल, बाटोमै पर्छ नि सर।
थाहा नभएको विषयवस्तु तपाईँले जतिसुकै एङ्गलबाट सोधे पनि त्यो मैले थाहा नभएको विषयवस्तु भन्न सक्ने विषयवस्तु हुन्न। मैले मेरो न्यायको निमित्त आवाज उठाउँदाखेरि मलाई कसैले पैसै दिनुपर्ने भन्ने जुन आम बुझाइ छ नि, मानसिकता छ नि, त्यो नै समस्या समाधान गर्नका निमित्त बाधक कुरा हो के। हाम्रो बालापन गुमेको छ, हामीले आफन्तसँगको त्यो बालापन गुजार्न पर्ने, परिवारसँगको त्यो बालापन गुजार्न पर्ने त्यो समय हाम्रो खोसिएको छ। हामीले पढ्न लेख्न त पाएनौँ, हामी अशिक्षित भयौँ। आज हामी चाहिँ हिजो त्यो प्रक्रियामा सामेल भएका कारण हाम्रा बालबच्चाहरूलाई पनि पढाउन सक्ने स्थितिमा हामी छैनौँ। हाम्रो स्थिति असाध्यै दयनीय स्थिति छ। हामी यो बाल सेनाहरू भएकाहरूको अधिकांशको स्थिति असाध्यै दयनीय स्थिति छ। हामीले नपढे तापनि कम्तीमा हाम्रा बालबच्चाहरू पढाउने, तिनले कम्तीमा चाहिँ शिक्षा दीक्षाको निमित्त राम्रो वातावरण हुने एउटा ग्यारेन्टी त्यो चाहन्छौँ हामी। अर्को कुरा के हो भने हाम्रो पहिचान चाहन्छौँ। हामी के हौँ त? हामी त्यो बाल सेनाको रूपमा प्रयोग भएका थियौँ या थिएनौँ? थियौँ भने हामीमाथि क्षतिपूर्तिको व्यवस्था हुनुपर्छ। यदि थिएनौँ, हामी गलत थियौँ भनेदेखि तपाईँको चाहिँ यो विषयवस्तु अदालतले खारेज गरिदिनुपर्छ। अर्को विषय के हो भने हामीलाई न्याय कसरी हुन्छ भने हामी कम्तीमा केही बोल्ने मान्छेहरू त बोलिरहेका छौँ, हामीभन्दा पनि निमुखा साथीहरू धेरैको स्थिति असाध्यै दयनीय छ। त्यो साथीहरूलाई पनि यी पीडित साथीहरू सबै साथीहरूका चाहिँ पीडा सम्झेर निष्पक्ष किसिमको न्याय होस्। हामीलाई बालसेनाको रूपमा दुरुपयोग गरेका छन् भने त्यो कानुन सम्मत रूपमा दिने सजाय के होला अथवा त्यसको परिपूरण के होला, क्षतिपूर्ति के होला, त्यसको चाहिँ हदैसम्मको माग हाम्रो हो।
दर्शकवृन्द नमस्कार। PNP खबर.com को यो श्रृङ्खलामा हामीसँग पूर्व बाल सेनाका संस्थापक संयोजक किरण दङ्गालजी हाम्रो साथमा हुनुहुन्छ। किरणजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ सर?
हजुर ठिकै छु।
धम्की आयो अरे त तपाईँहरूलाई?
अब यो धम्कीलाई एउटा ऊर्जाको रूपमा पनि हेर्नुपर्छ र यसलाई उनीहरूको आफ्नो सत्ता ढल्दै गरेको रूपमा पनि हेर्नुपर्छ भन्ने हामीलाई लाग्छ। किनभने नत्र यदि कानुनी राज्यको अभ्यास गरिरहेका दलका पनि शीर्ष नेताहरूका वरिपरि रहेका मान्छेहरूबाट, उनीहरूका आफ्ना अभिव्यक्तिहरूबाट न्यायपूर्ण आन्दोलनमाथि जसरी चाहिँ निषेध गर्ने, यसलाई रोक्ने, प्रलोभनमा पार्ने, धम्क्याउने, तर्स्याउने गरेर जुन ढङ्गले अगाडि बढिरहेका छन् त्यो उनीहरूको हारको मानसिकता हो र उनीहरू एकपछि अर्को गर्दै उनीहरूले गरेका आफ्ना कमी कमजोरीका कारण पछि पर्दैछन् भन्ने एउटा ज्वलन्त उदाहरण हो।
अब त्यो सामाजिक सञ्जालमा आएको कमेन्टलाई नै धम्कीको रूपमा लिन मिल्छ र तपाईँहरूलाई व्यक्तिगत फोन गरेर बाटोमा भेटेर होइन, यसो बाटो घाटो ढोकेर अथवा घर वरिपरितिर नै त्यसरी थर्काएको हो र धम्की दिएको हो र?
अब यस्तो सामाजिक सञ्जालमा आएका धम्कीहरूले पनि मनोसामाजिक रूपमा सबै परिवारदेखि आफन्तदेखि हरेक चिजमा डर त्रासको वातावरण सिर्जना गरेको छ। सामाजिक सञ्जाललाई
तपाईँहरू डराउनु भयो त्यसो भए?
नै आजकल एउटा आधिकारिक कुरा हो कि जसरी बुझिने सिलसिला चलेको छ। त्यसकारण हाम्रा आफन्तहरू, परिवारहरू, शुभचिन्तकहरूमा एउटा खालको त्रासको वातावरण सिर्जना भएको छ, एउटा कुरा। र अर्को कुरा के हो भने हामी डरायौँ या डराएनौँ भन्ने सवाल के हो भने हामी डराउनु पर्ने त कुनै कारणै छैन, किनकि हामीले न्यायपूर्ण लडाइँ, हाम्रो चाहिँ न्याय प्राप्तिको लडाइँमा छौँ। त्यसकारण हामी पूर्ण रूपमा सफलै हुन्छौँ भन्ने मात्र उद्देश्यले लागेका छैनौँ। हामी असफल हुँदा पनि हामीले उठान गरेको विषयवस्तुहरूले निरन्तरता पाउँछ र कसै न कसैले न्याय प्राप्त गर्छ, जो हाम्रो यो मुभमेन्टमा जोडिएको छ भन्ने अर्थमा लागेका मान्छे डराउने भन्ने सवाल त हुन्न। तर के हो भने धम्की कस्ता प्रकारका आएका छन् भने तपाईँको हामीले बन्दुक बिसाएका मात्रै हौँ, चलाउन बिर्सेका छैनौँ, हामी चाहिँ यिनैलाई पड्काउँछौँ भनेर आउँछ भनेदेखि त्यो धम्कीले एउटा अर्थ राख्दो रहेछ सामाजिक रूपमा।
होइन, बन्दुकै खोलाले बगाइसक्यो, बन्दुकै कता बेचिसक्यो, अब त्यो कहाँ छ र बन्दुक चलाउन बिर्स्यौँ भनेर चाहिँ बिर्सेको छैनौँ भनेर चाहिँ बन्दुक चलाउने रहेछ सर, किन आत्तिनुहुन्छ तपाईँहरू?
त्यसकारण होइन, आत्तिने सवाल होइन, हामीले होइन हामी आत्तिने अथवा हामी निराश हुने भन्दा पनि हामीले कानुनी राज्यमा रहिसकेपछि कानुनी राज्यका प्रक्रियाहरू पुरा गर्नेतिर गएका हौँ र संवैधानिक आयोगहरूमा, संवैधानिक निकायहरूमा कानुनी चाहिँ बाटोहरू अवलम्बन गरेका मात्रै हौँ।
खोलाले बगाएको होइन र बन्दुक?
डराउने या नडराउने भन्ने कुरा होइन। आज हामीले दर्ता गर्दा तपाईँहरू डरायौँ भनेर भन्नुहुन्छ, भोलि केही भइहाल्यो भने हिजो तपाईँहरूले चाहिँ संवैधानिक निकायहरूमा जानकारी गराउनु भएको थियो, देखाउनुहोस् भनेर भन्नुहुन्छ। त्यसकारण हामीले त्यो हाम्रो आफ्नो रक्षात्मक उसलाई पनि लिएका हौँ। हजुर,
प्रिकसन यसो तर्साइहाल्न सकिन्छ कि भनेर।
अब तर्साउने भन्ने सवाल चाहिँ होइन, जे भए पनि सुरक्षाको उपाय अपनाउनु राम्रो कुरा हो। बार बार्यो भने तिल जोगिन्छ भन्नेमा हामी स्पष्ट छौँ।
होइन, बाहिर मान्छेहरूले के भन्न थाल्यो भने यो मुद्दा तपाईँहरू प्रचण्डकै सेटिङमा चाहिँ हालिरहनु भएको छ होइन, यता सत्ता अहिले प्रचण्डकै छ, प्रचण्डको सत्ता हुँदा मात्रै तपाईँहरूको यो विषय चाहिँ अगाडि आउँछ। त्योभन्दा पछाडि त जस्तो देउवा प्रधानमन्त्री हुँदाखेरि यो विषय तपाईँको अगाडि आउँदैन, प्रचण्डले तपाईँहरूले मुद्दा हाल्नुहुन्न। केपी ओली त्यत्रो वर्ष प्रधान, 3.5 वर्ष केपी ओली प्रधानमन्त्री हुँदाखेरि तपाईँले यो विषयलाई अगाडि ल्याउनु भएन, खालि सतहमा हामी ल्याउँछौँ ल्याउँछौँ मात्रै भन्नुभयो। अहिले प्रचण्ड नै प्रधानमन्त्री हुँदा ल्याउनु चाहिँ यो प्रचण्डसँगकै सेटिङमा साँठगाँठमा तपाईँले गरिरहनु भएको छ, हप्तामा कतिचोटि भेट्ने भनेर त अस्ति ऋषि धमला कार्यक्रम पनि भन्नुभयो त कसले?
अब यस्तो जस्तो के हो भने कसैको सेटिङमा या कसैको उक्साहटमा भन्ने चाहिँ यो के हो भनेदेखि यो एउटा किसिमको मान्छेको मनोवैज्ञानिक अनुमान भनौँ न, एउटा किसिमको अनुमानको स्थिति हो।
मान्छेले त्यो अनुमान गरेका छन्, मैले मान्छेको कुरा भनिदिएको हो।
एउटा कुरा होइन, जस्तो मान्छेले अनुमान गर्न सक्ने विषयवस्तुहरू एक ठाउँमा रहन्छ। र अर्को कुरा के हो भने स्पष्टत यो विषयवस्तु हल गर्न माओवादी जति जिम्मेवार अरू पनि जिम्मेवार त भन्नुपर्छ, माओवादी सबभन्दा बढी जिम्मेवार भन्नुपर्छ भन्ने मानेमा सबैको एकमत छ र हामी पनि त्यो ठान्दछौँ, एउटा कुरा। र अर्को कुरा के हो भने अरू सरकारको नेतृत्व गरिरहेको बेला, अरूले नेतृत्व गरिरहेको बेलामा प्रचण्ड स्वयंले के भन्नुहुन्छ भने हामी सत्तामा नपुग्दासम्म तपाईँहरूका समस्या समाधान गर्न सकेका छैनौँ। हरेक पीडितसँग उहाँले भन्ने भाषा यही हो। उहाँ जब सत्ता बाहिर हुनुहुन्छ, हामी सत्तामा पुगेपछि हल गर्छौँ भन्नुहुन्छ, होइन? अनि अब जब उहाँ सत्तामा पुग्नुहुन्छ, सत्तामा पुगिसकेपछि अनि हल गर्नुहोस् भन्दाखेरि उहाँले हामी जस्ता पीडितहरू कोही कसै पनि, हामीलाई मात्रै कुरा नगर्नुहोस्, आम पीडितहरूलाई यहाँहरूले सोध्नु होला, पीडितहरूलाई उहाँसँगको एक्सेसै छैन, उहाँसँग कुराकानी राख्न जानै वरिपरिको घेराले दिँदै दिन्न। त्यसपछि विकल्प के त? सत्ता बाहिर भयो, हामीसँग साधन स्रोत छैन, हामीले गर्न सक्दैनौँ भनेर भन्ने, अनि सत्तामा पुगिसकेपछि उहाँसँग भेट्ने एक्सेसै नहुने स्थिति बनाइदिने। मतलब के हो त भन्दाखेरि यो समस्या हल गर्नलाई जिम्मेवार छैन कि भन्ने हाम्रो आशंका थियो र त्यो आशंका पछिल्ला चरणसम्म आउँदाखेरि सत्य नै हो कि भन्ने तिर बढी स्योर भएका कारण हामी यो प्रक्रियामा जान बाध्य भएका हौँ।
अब धेरै विज्ञ विशेषज्ञहरूसँग अन्तर्वार्ता गर्दाखेरि नेपालको मौजुदा कानुनले बाल सेना सम्बन्धी युद्ध अपराधको चाहिँ स्पष्ट कानुन छैन, बाल सेना दुरुपयोग सम्बन्धी होइन। त्यसकारण नेपालको मौजुदा कानुनले चाहिँ यो विषयमा प्रचण्डलाई तान्न सकिने कुनै ग्राउन्ड छैन। यद्यपि अन्तर्राष्ट्रिय कानुनले चाहिँ त्यसलाई तान्न सक्छ होइन, तर नेपालकै टेरिटोरीभित्र चाहिँ त्यो सम्भव नहोला भन्नुहुन्छ। तपाईँहरू चाहिँ कतिको आशावादी हुनुहुन्छ?
एउटा कुरा त के हो भने बाल अधिकार सम्बन्धी विभिन्न महासन्धिहरूमा नेपाल पक्ष राष्ट्र भएर त्यसको पक्षमा आफ्नो मत जाहेर गरेको छ र त्यसले स्वीकार गरेका, अङ्गीकार गरेका विषयवस्तुहरू नेपालले स्वीकार गरेको छ। यो सत्य कुरा कसैले पनि भुल्न हुन्न। रह्यो कुरा के हो भने बाल श्रम शोषण एउटा घरेलु कामदारको रूपमा राख्दाखेरि त बाल अधिकार हननको निमित्त कत्रो मुद्दा चल्छ भन्ने कुराहरू तपाईँ हामीलाई जानकारी छ भने बालबालिकालाई युद्धमा प्रयोग गराउनु, सेना बनाएर प्रयोग गराउनु भनेको त्यो चाहिँ कुनै कानुनले भेट्दैन भनेर बुझ्ने चाहिँ हाम्रो बुझाइ छैन। हेर्नुहोस्, किनभनेदेखि घरेलु कामदारको रूपमा राखेर खान बस्न दिएर पढाउँदाखेरि त बाल अधिकारको चाहिँ हनन भएका विषयवस्तुहरूमा कति मुद्दाहरू चलेका छन् त्यो हामीलाई जगजाहेर छ। त्यसकारण युद्धमा प्रयोग भएका बालबालिकाहरूका विषयमा केही बोल्दैन र अदालतले अथवा न्यायपालिकाले न्याय दिन्न भन्ने कुरामा हामी त्यस्तो भ्रममा छैनौँ। हामीलाई आशा छ न्यायपालिकाले न्याय दिन्छ भन्नेमा।
अब अर्को कुरा चाहिँ के आइरहेको छ भने तपाईँहरू असली बाल सेना नै होइन, नक्कली बाल सेना हो होइन। तपाईँको शान्ति सम्झौता पश्चात चाहिँ क्यान्टोनमेन्टमा सङ्ख्या पुर्याउनको लागि, गणित पुर्याउनको लागि मात्रै राखिएका बाल सेनाहरू हुन्। अब उनीहरूले चाहिँ प्रचण्डमाथि ब्याकफायर गरे भन्ने खालको पनि त्यो आइरहेछ कि
अब यो चाहिँ जवाफ मैले दिने विषयवस्तु होइन, त्यो माओवादी केन्द्रले दिने, प्रचण्ड लगायतको टिमले दिने विषय र त्यो हिजोको मौजुदा जनमुक्ति सेनाको टिमले दिने विषय। हामी के भनिरहेका छौँ भने हामी बकाइदा जनमुक्ति सेना हौँ। यदि हामी जनमुक्ति सेना होइनौँ, हामी थिएनौँ भने उहाँहरूले प्रमाणित गर्ने विषयवस्तु भयो, त्यसमाथि हामीले आफ्नो दलिल पेश गरिरहनुपर्छ भन्ने मलाई लाग्दैन।
होइन, तर बाहिर त्यो किसिमको टिका टिप्पणीहरू आइरहेछ नि त।
बाहिरी बजारले के टिका टिप्पणी गर्छ भन्ने कुराले सबै कुराको कहाँ निर्धारण गर्छ र त्यो माओवादी केन्द्र जिम्मेवार हुनु पर्यो, उसले जवाफ देला होइन, उसले जवाफ दिनुपर्ने विषय उसले जवाफ देला। हामीले आफ्नो दलिल प्रस्तुत गरिरहेका छौँ, हाम्रो आफ्नो तर्कहरू प्रस्तुत गरिरहेका छौँ, हामी अन्यायमा पऱ्यौँ भनेर हामीले न्याय मागिरहेका छौँ। यदि हामी गलत हौँ भन्ने कुरा त यदि त्यस्तो लाग्छ भने अरूले प्रमाणित गरिदिनु पऱ्यो नि त्यो। हामीले आफूले आफूलाई गलत या सही भन्ने ठाउँमा हामी छैनौँ, हामीले आफ्नो न्यायपूर्ण आवाजहरू उठाइरहेका मात्रै हौँ।
त्यस्तो अस्ति एउटा सार्वजनिक कार्यक्रममा यहाँले नै भन्नुभएको थियो जस्तो लाग्छ, हामीले पढ्ने उमेरमा चाहिँ बन्दुक बोक्नु पर्यो होइन, तर नेताहरूले चाहिँ सबैले आफ्नो छोराछोरी पढाएछन् होइन, अहिले चाहिँ सबैका छोराछोरी विदेशमा पढिरहेछन् अथवा एउटा जे भए पनि राम्रो पोस्टमा काम गरिरहेका छन्, सुख सुविधा उनीहरू नै छन्, मान्छे भेट्ने कार्यमा संलग्न उनीहरू नै छन् भन्नुभएको थियो होइन, त्यो सत्य हो?
अब त्यो सबैलाई थाहा भएको विषयवस्तुहरू आम अधिकांश नेताहरूका छोराछोरीहरू हिजो हामीलाई बुर्जुवा शिक्षा भन्दै बुर्जुवा शिक्षा बहिष्कार गर्दै एउटा चाहिँ व्यवहारिक शिक्षा, व्यावसायिक शिक्षाको निमित्त चाहिँ लड्ने भन्दै चाहिँ हिजो हामीलाई जनयुद्धमा सहभागी गराए भने उनका छोराछोरी अधिकांश उनका छोराछोरीहरू चाहिँ विकसित र राम्रा सहरहरूमा र देश विदेशमा पढेको कुरा त दुनियाँलाई थाहा भइसकेको विषयवस्तु छ र त्यो भएको भन्दा बाहेक मैले कहिले पनि बोल्ने गरेको विषयवस्तु छैन।
अब यो अहिले तपाईँहरूले जुन हिसाबले सर्वोच्चमै मुद्दा दायर गर्नुभएको छ नि, यो एउटा बार्गेनिङ पोइन्ट मात्रै हो कि भनेर धेरैले आकलन गरेका छन्, किनभने समय समयमा यो मुद्दा चर्किने, फेरि सेलाउने, यो बहसमा सतहमा आउने अनि फेरि सेलाउने गरेको हुनाले यो अहिले के बार्गेनिङ पोइन्ट हो कि अब तपाईँहरू फेरि मुद्दाबाट पछाडि हट्ने हो कि होइन? र नेपालको भनौँ न यो सर्वोच्च अदालतले पनि तपाईँहरूलाई न्याय दिएन भने चाहिँ त्यस पछाडि तपाईँहरूको एक्सन के हुन्छ?
एउटा कुरा के हो भने हामी कहिले पनि अस्पष्ट छैनौँ कि नेपालबाट हाम्रो समस्याको हल गरिनुपर्छ भन्नेमा हामीलाई कुनै अन्यल अस्पष्टता हामीमा छैन। हाम्रो यो घरेलु समस्या हो, घरेलु समस्या घरेलु तवरबाटै समाधान हुनुपर्छ, राजनीतिक तवरबाटै समाधान हुनुपर्छ र आगामी दिनहरूमा होइन, एउटा म भन्दैछु, यसलाई अझ स्पष्ट पार्दैछु, यो चाहिँ समाधान हुनुपर्छ भनेर हामीले निरन्तर रूपमा यसका निमित्त खबरदारीहरू गऱ्यौँ।
राजनीतिक तौरबाट समाधान हुने भए त सर्वोच्च किन जानुभयो तपाईँहरू?
विभिन्न चरणमा हरेक व्यक्तिहरूसँग, हरेक चाहिँ सरकारहरूसँग, हरेक न्यायिक निकायहरूदेखि तपाईँका योसँग सम्बन्धित क्षेत्रहरूसँग हामी पटक पटक हामीले यसका विषयमा छलफल परामर्श गऱ्यौँ, ध्यानाकर्षण गरायौँ, उहाँहरूका चाहिँ समर्थन लिने प्रयत्नहरू गऱ्यौँ, छलफलहरू गऱ्यौँ। विविध काम कारबाहीहरू हामीले योसँग सम्बन्धित गऱ्यौँ। यो गरिसक्दासम्म पनि कुराकानी जहिले पनि सकारात्मक हुने, सरकार सहमति पनि गर्ने र सहमति कार्यान्वयन नगर्ने विगतदेखि नै धेरैवटा त्यस्ता चाहिँ श्रृङ्खलाहरू चल्दै आएका छन्। यो आइसकेपछि यो विषयवस्तुहरूलाई एकपछि अर्को गर्दै अलग अलग विषयवस्तुहरू जोड्ने, अलग अलग विषयवस्तुहरू देखाउने र यो विषयलाई जसरी हुन्छ डिरेल गर्ने, पछाडि सार्ने, यसलाई धकेल्ने, मान्छेहरूलाई विचलित गर्ने, अनिखेरि विभिन्न चाहिँ ढङ्गबाट मान्छेलाई यो प्रक्रियाबाट बाहिर पुर्याइसके पश्चात अनि मात्रै चाहिँ जाने, यसलाई हल गर्ने दिशातर्फ कुनै पनि राजनीतिक दल, सरकार, स्वयं माओवादी पार्टी पनि नलागिसकेपछि अब के त विकल्प? तपाईँको सत्य निर्माण तथा मेलमिलाप आयोगले हाम्रो विषयवस्तुहरू बोल्दैन, हैन? बेपत्ता छानबिन आयोगले पनि हाम्रो विषयवस्तुहरू बोल्दैन, है? अनि अब तपाईँको कुनै पनि निकायमा हामीले उजुरी गर्ने र यसलाई हल गर्ने ठाउँहरू हाम्रा अप्सनहरू नदेखिसकेपछि, विकल्पहरू नदेखिसकेपछि के गर्ने त भन्दाखेरि सर्वोच्च अदालतमा हामीले हाम्रा विषयवस्तुहरू राखेर उजुरी दिएका छौँ। कानुनमा यसलाई समेट्ने, आज मात्रै होइन, आउने भविष्यमा पनि यी र यस्ता किसिमका द्वन्द्वका श्रृङ्खलाहरू नचल्लान् भन्न सकिन्न। त्यो बेलामा पनि हामी जस्तै बालबालिकाको रूपमा हाम्रै छोरा नातिहरू फेरि प्रयोग हुन सक्छन्। हामी त अन्यायमा पऱ्यौँ पऱ्यौँ, एउटा हिसाबले अन्याय हामीले सहँदाखेरि पनि फेरि हाम्रा छोरा नातिलाई पनि यही ढङ्गले चाहिँ यिनले लिएर गएर दुरुपयोग गर्लान्, बाल श्रमको शोषण गर्लान्। त्यसकारण एउटा कानुन बनोस्, एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा एउटा नजिर बनोस् भन्ने उद्देश्य स्वरूप हामीले यो विषयवस्तुहरूलाई सर्वोच्च अदालतमा बाध्यात्मक परिस्थितिमा मात्रै लान परेको हो। किन हो भने हामीले 14 वर्षदेखि निरन्तर रूपमा सङ्घर्ष गर्दै आएका छौँ।
होइन होइन, तपाईँले यत्रो वर्ष सर्वोच्चमा नलाने होइन, अहिले एमाले निकट मानिएका हरिकृष्ण कार्की चाहिँ प्रधान न्यायाधीशमा नियुक्त भए पश्चात यो मुद्दा अगाडि बढाउने होइन, प्रतिपक्षले कति पैसा दियो सर तपाईँहरूलाई?
अब यस्तो हुन्छ, न्यायालयमा को कतातिर आस्था राख्छ भन्ने कुराले त्यस्तो अर्थ राख्दैन, किनकि मलाई जानकारी भएसम्म त्यो जुन आरोपहरू लगाइएको छ होइन, हामीलाई कसैको सपोर्ट या विरोध भन्ने कुरा छैन।
तर प्रतिपक्षको सपोर्ट त होला नि तपाईँहरूलाई
हामी न्यायपूर्ण आन्दोलनमा छौँ, होइन?
होइन? बालकोट जानुभएको छ नि तपाईँहरू,
हामी बालकोट गएका छैनौँ। बालकोट कहाँनिर पर्छ मलाई थाहा छैन, स्पष्ट रूपमा मलाई थाहा छैन।
ल बाटोमै पर्छ नि सर।
थाहा नभएको विषयवस्तु तपाईँले जतिसुकै एङ्गलबाट सोधे पनि त्यो मैले थाहा नभएको विषयवस्तु भन्न सक्ने विषयवस्तु हुन्न। र रह्यो कुरा के हो भने मैले मेरो न्यायको निमित्त आवाज उठाउँदाखेरि मलाई कसैले पैसै दिनुपर्ने भन्ने जुन आम बुझाइ छ नि, मानसिकता छ नि, त्यो नै समस्या समाधान गर्नका निमित्त बाधक कुरा हो के। किनभनेदेखि मैले मेरो विषयवस्तु उठाउँदाखेरि चाहिँ मलाई पैसा दिनुपर्ने हैन भनेर जसरी बुझ्छन् अथवा चाहिँ कसैले प्रायोजन गरेर चाहिँ मैले उठाउने भनेर बुझ्छन् भने हामी चाहिँ सार्वभौम देशका चाहिँ सार्वभौम सत्ता सम्पन्न नागरिक भनेर आफूलाई भन्छौँ भने कति चाहिँ त्यो परस्पर विरोधी विषयवस्तु छ, यतातिर सोच्नुपर्छ। त्यसकारण यी र यस्ता मिथ्या आरोपहरूमा हामी जोडिरहनु पर्दैन।
अब अदालतमा तपाईँहरूको माग दाबी के रहन्छ? के गरियो भने चाहिँ तपाईँहरूमाथि उचित न्याय हुन्छ?
हामीले मागेको कुरा के छ भने हामीमाथिको न्याय, स्पष्ट न्याय हामीले के माग गरेका छौँ भने हाम्रो बालापन खोसिएको छ, हामीले पढ्ने लेख्ने समय हामीले पढ्न लेख्न पाएका छैनौँ, त्यसकारण हामी आज रोजगारीबाट वञ्चित छौँ। एउटा चाहिँ पेसासँग जोडिन पनि हामीलाई त्यो अनुभवको कमी छ, हामी त्यसरी जोडिन सकिरहेका छैनौँ। हाम्रो बालापन गुमेको छ, हामीले आफन्तसँगको त्यो बालापन गुजार्न पर्ने, परिवारसँगको त्यो बालापन गुजार्न पर्ने त्यो समय हाम्रो खोसिएको छ। हामीले पढ्न लेख्न त पाएनौँ, हामी अशिक्षित भयौँ। आज हामी चाहिँ हिजो त्यो प्रक्रियामा सामेल भएका कारण हाम्रा बालबच्चाहरूलाई पनि पढाउन सक्ने स्थितिमा हामी छैनौँ। हाम्रो स्थिति असाध्यै दयनीय स्थिति छ। हामी यो बाल सेनाहरू भएकाहरूको अधिकांशको स्थिति असाध्यै दयनीय स्थिति छ। अनि हामीले नपढे तापनि कम्तीमा हाम्रा बालबच्चाहरू पढाउने, तिनले कम्तीमा चाहिँ शिक्षा दीक्षाको निमित्त राम्रो वातावरण हुने एउटा ग्यारेन्टी त्यो चाहन्छौँ हामी। अर्को कुरा के हो भने हाम्रो पहिचान चाहन्छौँ, हामी के हौँ त, हामी त्यो बालसेनाको रूपमा प्रयोग भएका थियौँ या थिएनौँ त्यो अदालतले निरूपण गर्ने विषयवस्तु हो। थियौँ भने हामीमाथि क्षतिपूर्तिको व्यवस्था हुनुपर्छ, यदि थिएनौँ हामी गलत थियौँ भनेदेखि तपाईँको चाहिँ यो विषयवस्तु अदालतले खारेज गरिदिनुपर्छ अथवा चाहिँ यो विषयमा अल्झिरहनु हुन्न भन्ने मलाई लाग्छ। अर्को विषय के हो भने हामीलाई न्याय कसरी हुन्छ भने हामी कम्तीमा केही बोल्ने मान्छेहरू त बोलिरहेका छौँ, हामीभन्दा पनि निमुखा साथीहरू धेरैको स्थिति असाध्यै दयनीय छ। त्यो साथीहरूलाई पनि यी पीडित साथीहरू सबै साथीहरूका चाहिँ पीडा सम्झेर निष्पक्ष किसिमको न्याय होस्, हामीमाथि स्पष्ट र निष्पक्ष किसिमको न्याय होस्, तब मात्रै हामीले न्यायको अनुभूत गर्दछौँ। हाम्रो मतलब यो होइन कि कसैलाई दण्डित गरेर चाहिँ कारवाही गरेर जेल हाल्नु नै हाम्रो चाहना होइन। हाम्रा विषयवस्तुहरूको उचित किसिमले सम्बोधन होस्।
त्यसै प्रचण्डलाई जेल हाल्ने मात्रै तपाईँहरूको चाहना होइन।
हामीले गुमेका, हाम्रो गुमेको बालापन र हामीले चाहिँ हाम्रो कारणले हाम्रा बालबच्चाहरूमा पर्न गएको असर र हामीले समाजबाट भोगेको जुन तिरस्कार जुन छ, अपमान जुन छ, त्यसबाट हामीले चाहिँ न्याय प्राप्त गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो।
अनि गुमेको बालापन त कसरी फिर्ता आउँछ र सर, होइन? त तपाईँहरूको उद्देश्य प्रचण्डलाई जेल हाल्ने मात्रै होइन त्यसो भए?
होइन, हामीले कहिले पनि त्यसो भनेका छैनौँ। हामीले जेल हाल्ने भनेर भनेका होइनौँ। हामीले न्याय प्राप्त गर्नु पर्यो र अदालतले के विषयवस्तु उचित ठान्दछ। हामी जनमुक्ति सेनामा थियौँ थिएनौँ, बाल सेना हौँ होइनौँ, हाम्रो प्रयोग भयो या दुरुपयोग भयो, त्यो कानुनले स्पष्ट रूपमा बोल्ने एउटा बाटो बन्नुपर्छ र दोषी छन्, हामीलाई बालसेनाको रूपमा दुरुपयोग गरेका छन् भने त्यो कानुन सम्मत रूपमा दिने सजाय के होला अथवा त्यसको परिपूरण के होला, क्षतिपूर्ति के होला, त्यसको चाहिँ हदैसम्मको माग हाम्रो हो।
हस् दङ्गालजी, thank you very much.
हुन्छ, धेरै धेरै धन्यवाद।